रत्ननगर महोत्सव 2082मा हामीले चिकन एन्ड एग फुड फेस्टिभलको विगतमा पनि आयोजना गरेका छौँ। यो हाम्रो रत्ननगर महोत्सव अन्तर्गत छैटौँ संस्करण पनि हो फुड फेस्टिभलको, जसले हामीले रत्ननगर सांस्कृतिक खाना महोत्सवको नाम दिएका छौँ। यस चिकन एन्ड एग फुड फेस्टिभलमा पाल्नुहुने यहाँहरू सम्पूर्णलाई फेरि पनि म हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रो शोभा यात्रा हाम्रो कार्यक्रम स्थलमा आइसकेको छ। अब शोभा यात्रा सम्पूर्ण रूपमा कार्यक्रम स्थलमा आइसकेपछि हामी यस कार्यक्रमलाई विधिपूर्वक सिंहद्वार पनि गर्नेछौँ। रत्ननगर महोत्सव 2082 अन्तर्गत आजको यस कार्यक्रमको चिकन एन्ड एग फुड फेस्टिभलको मुख्य प्रायोजकको रूपमा नेपाल कुखुरा व्यवसाय मञ्च रहेको छ भने सहप्रायोजकको रूपमा भारसिंहे र हिमालयन डिस्टिलरी रहेको छ। यसै गरी प्रवर्धक रूपमा नेपाल सेवा पशु सेवा विभाग, नेपाल सरकार राष्ट्रिय पशुपक्षी स्रोत व्यवस्थापन तथा प्रवर्धन कार्यालय, यसै गरी बागमती प्रदेश पशुपक्षी विकास कार्यालय, बागमती प्रदेश सांस्कृतिक तथा पर्यटन मन्त्रालय, यसै गरी पशु सेवा विभाग चितवन पनि रहेको कुरा जानकारी गराउन चाहन्छु। रत्ननगर महोत्सव 2082 अन्तर्गत आजको यस चिकन एन्ड एग फुड फेस्टिभलमा पाल्नुहुने यहाँहरू सम्पूर्णलाई फेरि एकपटक हार्दिक स्वागत गर्न चाहन्छु। रत्ननगर महोत्सव 2082 अन्तर्गत आजबाट सुरु हुने 5 दिनको लागि सञ्चालन हुन गएको चिकन एन्ड एग फुड फेस्टिभलमा पाल्नुहुने यहाँहरू सम्पूर्णमा म फेरि एकपटक हार्दिक स्वागत गर्न चाहन्छु। रत्ननगर महोत्सव 2082 अन्तर्गत आयोजना गर्न लागि सौराचोकमा आयोजना गर्न लागि चिकन एन्ड एग फुड फेस्टिभल 2082मा पाल्नुहुने यहाँहरू सम्पूर्णलाई फेरि एकपटक हार्दिक स्वागत गर्दै अबको कार्यक्रमलाई म विधिवत रूपमा अगाडि बढाउन चाहन्छु। आजको यस कार्यक्रममा पाल्नुहुने यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दै आजको चिकन एन्ड एग फुड फेस्टिभलको हामी कार्यक्रमलाई अहिले औपचारिकता मात्र दिनेछौँ भने हाम्रो मनोरञ्जनका कार्यक्रमहरू, सांस्कृतिक माहौलहरू हामी क्रमशः एक घन्टापछि तताउनेछौँ। आजको यस कार्यक्रममा हामीले प्रक्रियागत रूपमा अथवा औपचारिक रूपमा चाहिँ कार्यक्रम गरिसकेपछि प्रस्तुतिहरू हजुरहरूको अगाडि राख्नेछौँ।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।